संविधान सभाको स्वत अवसान पछिको पहिलो बिहानीमै मानिसहरूले ठानेका थिए के के नहोला, देशमा तनाव र भयको सिर्जना होला, मानिसहरूमा त्रासको अवस्था होला आदि आदि। तर औसतमा मानिसहरूले जे सोचेका थिए र सडकमा आएका त्यस प्रकारका आक्रोशहरूको स्वरूप जस्तो थियो एक किसिमले भन्ने हो भने र अन्यथा अर्थ नलगाउने हो भने जब संविधान सभाको अवसान भयो बिहानै सडकमा मानिसहरूले भने अब त बन्द हडताल हुँदैन होला नि, हिजो अस्ति जस्तो जात जातको झगडा र प्रतिस्पर्धामा नेपाल बन्द हुँदैन होला नि, काम गरेर अलि दिन शान्त भएर खान त पाइन्छ होला आदि आदि प्रश्नहरू थिए बिहानै चिया पसलहरूमा। यसले के देखाउँदै थियो भने कम्तीमा पीडादायी दिनहरू अलि परतिर सरेर ठिकै भयो, किनकि मानिसहरूले भन्ठानेका थिए जेठ 14 पछि देशमा के के हुने हो, के के कति मानिसहरू मर्ने हुन्, संकटकाल लागेर घरभित्रै थुनिनु पर्ने हो आदि आदि। यस अर्थमा दुःख पर सरेको छ अथवा यस बीचमा सहमतिको आँखा खुल्यो भने परिवर्तन ओर सरेको पनि हुन सक्छ। यद्यपि जसरी 4 वर्षसम्मको जबरजस्त आयु बाँचेको संविधान सभाको निष्फल मृत्यु भयो, साँच्चै देश र जनताका लागि एक त्यो घातक युग थियो। त्यसगरी प्रधानमन्त्री बाबुराम भट्टराईले आगामी मङ्सिर 7 गतेका लागि संविधान सभाको दोस्रो निर्वाचनको तिथि घोषणा गरेका छन् अनि जेठ 15 गते नेपालमा गणतन्त्र दिवस। यी महत्त्वपूर्ण दिनहरू अवश्य लेखिनेछ इतिहासको पानामा र यी महत्त्वपूर्ण दिनहरूको यथार्थमा आजको पावर न्युज केन्द्रित छ मूलत संविधान सभाको स्वत अवसानपछि उत्पन्न देशको परिस्थितिमा र यो सन्दर्भको पछिल्ला पात्र हुन् एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसले सोमबार अबेर पत्रकार सम्मेलन गरेर के के भने यो प्रसङ्ग अबको क्रममा।
विस्तृत शान्ति सम्झौता अनुसार शान्ति प्रक्रियाको असाध्यै संवेदनशील र महत्त्वपूर्ण काम पूरा भएको छ, त्यसकारण यो असफल भएको छैन। जहाँसम्म संविधान सभा पनि सफल हुनु पर्थ्यो, त्यसकारण हाम्रो पार्टीको तर्फबाट र एउटा हस्ताक्षरकर्ताको हैसियतले मैले, तपाई पत्रकार साथीहरूले र आम नेपाली जनताले देखिराख्नु भएको छ, अन्तिम समयसम्म पनि जति लचिलो हुन सकिन्थ्यो त्यो सबै उपायहरू अपनाएर संविधान निर्माण गरौँ भन्दा त्यो पुरा हुन सकेन। त्यसमा निश्चय नै मलाई दुःख छ।
अध्यक्ष दाहालले अबको चुनावमा माओवादीलाई 2/3 मत आउने विश्वास गरेका छन्। संविधान सभामा आफ्नो पार्टीको सामान्य बहुमत नपुगेको अवस्थामा आफ्ना एजेन्डा संविधान सभामा स्थापित गराउन नसकिएको भन्दै दाहालले अब 2/3 बहुमत आउने बताएका थिए। उनले चुनावमा जाँदा फेरि पनि पहिचान सहितको संघीयता, मजदुर किसान उत्पीडित वर्गको मुक्तिकै एजेन्डा लिएर जाने बताए। दाहालले संविधान निर्माण नभए पनि आफू असफल नभएको दावी गरे र भने संविधानमा यसपटक उत्पीडित दलित अथवा जनजातिहरूको एजेन्डा स्थापित गराउन सकिएन र त्यसमा म झुकिन।
प्रमुख कुरा हो। त्यसकारण मलाई अहिले विशेष रूपले मलाई खुसी केमा छ भने मैले नेपाली जनताको परिवर्तनको चाहना, सबै मजदुर किसानहरू जुनसुकै जातिको भए पनि उनको अधिकारप्रति, नेपालका सबै उत्पीडित जाति जनजातिको अधिकारप्रति, दलितहरू, महिला, मुस्लिम, मधेसी कसैको पनि अधिकारप्रति, उनीहरूको चाहनाप्रति मैले गलत ढङ्गले सम्झौता गरिनँ, त्यसकारण संविधान बनेन। त्यसकारण म अहिले फेरि एकचोटि म यसलाई असफलताको रूपमा होइन, सङ्घर्षको एउटा नयाँ चरणमा प्रवेशको रूपमा यसलाई बुझ्छु।
आफू असफल भएको आरोपको अस्वीकार गर्दै उनले म असफल भएको स्वीकार गर्दिन भने। आफ्नो नेतृत्वमा शान्ति प्रक्रिया पूरा भएको भन्दै त्यसमा गर्व लागेको उल्लेख गरे र संघीयताको विषयमा आफू कहिल्यै पछि नहट्ने उल्लेख गर्दै उत्पीडित जाति जनजातिको एजेन्डामा अनावश्यक सम्झौता गरिन उनको भनाइ थियो। प्रधानमन्त्री बाबुराम भट्टराईले राजीनामा तत्काल नदिने उनको भनाइ थियो। बरु राजीनामाको विकल्प भनेको राष्ट्रिय सहमतिको सरकार हो उनको भनाइ।
सुरुवाल प्रकरण जुन परिस्थिति र परिवेशमा घटेको थियो त्यहाँदेखि यहाँसम्म आउँदा नेपाली राजनीतिमा, नेपाली राजनीतिक नेतृत्वमा धेरै परिवर्तन भइसकेको छ। त्यो घटनाक्रमको फेरि पुनरावृत्ति हुन्छ भन्ने मलाई बिल्कुल लाग्दैन र अहिले जे भएको छ त्यो सबै संवैधानिक व्यवस्था अनुसार र संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतको आदेश अनुसार भएको हुनाले त्यस्तो कुनै घटनाक्रम हुन्छ भन्ने विश्वास पनि मलाई छैन। साथै बाबुराम भट्टराईले राजीनामा दिने भन्ने बिल्कुल प्रश्न उठ्दैन। बरु पहिला भनिए जस्तै राजनीतिक दलहरूको बीचमा सहमति गरेर राष्ट्रिय सहमतिको सरकार बनाउने कुरातिर नै हामी जानुपर्दछ। मलाई विश्वास छ नेपाली कङ्ग्रेस र एमालेको साथीहरू पनि सरकारमा सहभागी हुने वातावरण बन्छ। म माओवादी पार्टीको अध्यक्षको हैसियतले जिम्मेदारीको साथ यसलाई राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको सरकार बनाउने नै मेरो भूमिका हुनेछ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, जसको पत्रकार सम्मेलनमा वितरण गरिएको प्रेस विज्ञप्ति अनुसार उनले धेरै आलोचना अन्य दलहरूको गरेका छैनन् र सहमतिको लागि फेरि पनि आह्वान गरेका छन्। 4 वर्ष लामो संविधान सभाको आयु स्वत समाप्त भइसकेको अवस्थाका बीच एकपटक फेरि सहमतिको आह्वान गरेसँगै पुष्पकमल दाहालले भनेका छन् कि अबको चुनावमा एकीकृत नेकपा माओवादीको स्पष्ट बहुमत आउनेछ। उनको अपेक्षा खास गरी संघीयताको विषयलाई लिएर भएको पछिल्लो विवादमा जोडिएको थियो र यसअघि संविधान सभाको अवसान जेठ 14 गते मध्याह्न राति 12 बजे जसरी भएको थियो, त्यस क्रमका बीच मङ्सिर 7 गते संविधान सभाको अर्को चुनावको घोषणा भएको सन्दर्भमा अन्य दलहरूले त्यस मितिको र त्यस प्रक्रियाको घोर विरोध गरिरहेका छन्। त्यस क्रममा भएका विरोधको आवाजसँगै संविधान सभाको अवसान जसरी भयो त्यस प्रसङ्गदेखि भएका विरोधहरूको सन्दर्भ अबको क्रममा।
जतिबेला संविधान सभा स्वतः अवसानको घडीमा पुगेको निश्चित प्राय थियो, त्यतिबेला मध्यरात नजिक दलहरू बीच तीव्र प्रकारको दौडधुप थियो। तर दिउँसैदेखि निश्चित प्राय के थियो भने दलहरू बीचको सहमतिले निचोड पाउने छैन। यसको कारण थियो जातीय पहिचान र गैर जातीय वा बहुपरिभाषाको मिश्रित पहिचानमा दलहरू बीच कुनै सहमतिको संकेत देखिएको थिएन। यद्यपि कसरत तीव्र भइरहेको देखिएको थियो। अन्तिम समयको दृश्यमा संविधान सभामा सभासदहरूको नाराबाजी चलिरहेको थियो र मन्त्री परिषदको बैठकले चुनावको नयाँ मिति सार्वजनिक गरेको थियो। तर तत्कालै सरकारमा सहभागी एमालेको तर्फबाट यसको असहमति र विरोध आएको थियो।
यो निर्वाचनको कुरा भनेको वास्तवमा एउटा संविधान सम्मत छ कि छैन भन्ने कुरा यो एक्जिस्टिङ कन्स्टिट्युसनले, यो संविधानले अहिले निर्वाचन घोषणा गर्ने कुरा मन्त्री परिषदलाई अधिकार हुँदैन।
त्यसपछि संविधान सभाको म्याद स्वतः समाप्त हुने निश्चित भयो। मध्यरात नजिक राष्ट्रपति डाक्टर रामवरण यादवलाई राजनीतिक अवस्थाको जानकारी गराए लगत्तै प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा पत्रकारमाझ बोले कि संविधान सभाको अर्को निर्वाचन मङ्सिर 7 गते हुनेछ।
यस पटकको संविधान सभा मार्फत जनताको संविधान बन्न नसके पनि फेरि अब हामीले मङ्सिर 7 गते नयाँ जनादेश प्राप्त गर्नको निम्ति जनताको बीचमा जाने जुन निर्णय हामीले गरेका छौँ, त्यसमा सबै दलहरूले आफ्नो एजेन्डा लिएर अगाडि बढ्नु पर्नेछ। को वास्तवमा संघीयताको पक्षधर हो, को होइन, जो परिवर्तनको पक्षधर हो, को होइन भन्ने नेपाली जनताले फेरि एकचोटि फैसला गर्नुपर्छ।
संविधान सभाको स्वतः अवसान हुनु केही मिनेट अगाडि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसरी नयाँ चुनावको घोषणा गरेका थिए र उनले नेपाली कंग्रेस र एमालेका कारण संविधान जारी हुन नसकेको आरोप लगाएका थिए।
मुख्य रूपमा हामीले संविधान निर्माण गर्न सकेनौँ, हामी धेरै लचिलो बन्यौँ, सहमतिबाट जाने हामीले प्रयत्न गऱ्यौँ। मुख्य रूपमा माओवादी सबभन्दा ठुलो दल हुनुको नाताले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र अन्य सहभागी दलहरू समेतले हामीले प्रयत्न गऱ्यौँ सहमति निर्माण गर्ने। तर पुराना संसदवादी दलहरू जो मुख्यतः संघीयतामा जान चाहँदैनथे, कर बलले ओठे भक्ति देखाउन तयार भए पनि उनीहरूले त्यसको मर्मलाई आत्मसात गर्न सकिरहेका थिएनन्। अन्ततः संघीयतामा पटक्कै एक कदम पनि अगाडि बढ्न चाहेनन् र त्यसैमा सहमति टुट्यो र संविधान बन्न सकेन।
त्यस क्रममा संविधान सभाको असफलताबाटै निराश भइहाल्नु पर्ने अवस्था नभएको भन्दै उनले विगतका असफलताहरूबाट सिकेर नयाँ सहमतिका आधारमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले हरेस खानुहुन्न। हाम्रो देश एउटा विविधताले भरिएको, जातीय, क्षेत्रीय, लैङ्गिक विविधताले भरिएको, मधेसदेखि हिमाल पहाडसम्म फैलिएको, मेचीदेखि महाकालीसम्म फैलिएको जुन हाम्रो देश छ, यसको भविष्य असाध्यै उज्जवल छ। तर त्यो दिशामा अगाडि बढ्नको निम्ति हामीले एउटा अग्रगामी सोचका साथ, परिवर्तनकामी सोचका साथ अगाडि बढ्नुको हामीसँग विकल्प छैन। त्यसै भएको हुनाले यति बेला हामी निश्चित रूपमा केही चिन्तित बनेका छौँ, केही निराश बनेका छौँ, तैपनि हामीले हिम्मत हार्नु हुँदैन। असफलताहरू मिल्छन्, असफलतालाई सफलतामा परिणत गर्नु नै एउटा विकासको एउटा परिचायक हो। त्यसैले म सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले फेरि यी असफलताहरू पाठ सिकेर, कमी कमजोरी पाठ सिकेर अगाडि बढौँ।
त्यसपछि नेपाली कंग्रेस, एमाले र मधेसवादी दलका केही नेताहरूले राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटे र उनीहरूले प्रधानमन्त्रीलाई पदमा बस्ने नैतिक अधिकार नभएको भन्दै राष्ट्रपतिले बर्खास्त गर्नुपर्ने माग गरेका थिए।
अहिले एउटा संवैधानिक रिक्तताको अवस्थामा चाहिँ धकेल्ने काम गरेका छन्। यो मुलुकप्रति, लोकतन्त्रप्रति एउटा गम्भीर अपराधको कुरा हो। हामी यो कुरोलाई स्वीकार गर्न सक्दैनौँ। संविधानको धारा 62लाई संशोधन नगरिकन मुलुकमा संविधान कुनै निर्वाचन हुन सक्ने सम्भावना नै छैन। हामीसँग निर्वाचन ऐन छैन। कुन ढङ्गले निर्वाचन गर्ने हो, कुन ऐन अन्तर्गत निर्वाचन गर्ने हो भन्ने कुराको पूर्वाधार नै तयार नपारिकन गरिएको यो निर्वाचनको घोषणाले मुलुकलाई अराजकतातर्फ, दिशाहीनतातर्फ, अन्यलतर्फ लाने कुराहरू सुनिश्चित छ।
संविधान सभाको सबभन्दा ठुलो दल नेकपा, एकीकृत नेकपा माओवादीले जुन किसिमले संविधान बनाउने कुरामा छल्दै अहिलेसम्म चाहिने त्यसलाई टार्दै धकेल्दै ल्याएर अन्तमा संविधान सभाको विघटन गराएको छ। संविधान सभाको विघटन गराएर मुलुकलाई संवैधानिक रिक्ततामा पुर्याएको छ र मुलुकमाथि घोर एउटा चाहिँ सङ्कट ल्याएको छ र राष्ट्रिय सहमतिलाई भताभुङ्ग पारेको छ र यस अवस्थामा राष्ट्रिय सहमतिलाई समेत भताभुङ्ग पार्ने र देशमा संवैधानिक सङ्कट उत्पन्न गराउने यो सरकार अब सत्तामा रहन कुनै पनि अवस्थामा चाहिँ यो सरकारको हैसियत छैन र यो सरकार चाहिँ अब औचित्यहीन भइसकेको अवस्था छ। त्यसो भएको हुनाले हामी यो सरकारको खिलाफमा अब हामी आवश्यक कदम आजैबाट हामीले सुरु गरेका छौँ।